संविधान दिएका हुन्, त्यसलाई संविधान नभनेर नेपालको अन्तरिम विधान भन्थ्यो। त्यहाँदेखि आजसम्म आइपुग्दा कति भयो भन्दा 73 सालसम्म आइपुग्दा 69 वर्ष भयो। 69 वर्षमा 7वटा संविधान आइसक्यो। जबकि जापानको संविधान र हाम्रो संविधान सँगसँगै आएको। त जापानको पनि जनताले बनाएको संविधान होइन त्यो। युद्धमा, दोस्रो विश्वयुद्धमा हार्यो, अमेरिकाको एउटा चाहिँ सेनापतिले लेखेर ल यो तिमीहरूको संविधान भयो भनेर दिएको नेपाली सम्वत 2004 सालमा हो। 69 वर्ष भयो, उनीहरूको त्यो संविधान उहीको उही छ। आज हामीसँग चाहिँ 69 वर्ष भयो, हामीसँग 7वटा संविधान गइसक्यो। अब त्यो 7वटाले पनि मानेन, यो सातौँ संविधानले पनि मानेन, अब अर्को संविधान खोजिँदैछ। किन भन्दा जब जनतालाई चित्त बुझाइँदैन भने, जनता भनेको को भन्दाखेरि नेपाल जस्तो देशमा हैन विभिन्न जात जाति भाषा भाषी जुन समुदाय छन् तिनी नै हुन् जनता। त यसको अर्थ सबैको लागि सुहाउँदो संविधान आएन भन्ने कुराको प्रमाण हो। त्यसले गर्दा हामीले के भन्छौँ भने यदि संविधानमा व्यापक संशोधन भएन भने, अर्थात् अर्को भाषामा भन्दा यति धेरै संशोधन गर्नुपर्ने छ अहिलेको संविधानमा सबैले चित्त बुझाउने हो भने कि संशोधन भन्दा फेरि लेख्नु राम्रो हुन्छ, पुनर्लेखन भन्नु। जस्तो हजुरको के भन्दाखेरि धेरै ठाउँमा टाला लगाउनु भन्दा नयाँ सिलाउनु राम्रो हुन्छ नि कपडा पनि के हो। त्यस्तै चाहिँ यो 72 सालको संविधानलाई यति चाहिँ किसिमको गलत किसिमको कुराहरू लिएर आए कि यसलाई चाहिँ अब सच्याउनु भन्दा सबैको सल्लाहले फेरि चाहिँ यसको राम्रो कुरा पनि राख्ने, नराम्रो कुरा फाल्ने, नयाँ राम्रो कुरा थप्ने गरेर लेख्नु राम्रो हुन्छ भन्ने हाम्रो कुरा। ल लेखेन रे, जनमुक्तिको 2 सिटै हो, त्यो पनि अहिले मुद्दा छ सडक। त जापानको संविधान चाहिँ 69 वर्ष भइसक्यो, कसैले फाल्दैन। जापानको जनताले बनाएको पनि होइन, अमेरिकाको चाहिँ सेनापतिले बनाएको तैपनि फाल्दैन। किन भन्दा उसले त्यहाँ चित्त बुझाएर संविधान लेखिदियो नि। भारतको 66 वर्ष भयो संविधान आएको, हेर्नुहोस् त त्यो संविधानमा संशोधन भएको छ, तर संविधान च्यातेर अर्को संविधान त आएको छैन। मलेसियामा 59 वर्ष भयो संविधान आएको, त्यही संविधानले काम चलेको छ। हाम्रो त चाहिँ तपाईँको 10-10 वर्षको दरले भने 4 सालमा राणाले ल्यायो त्यो च्यातेर फाल्यो 7 सालमा आयो, त्यसलाई च्यातेर फाल्यो 15 सालमा आयो, फेरि त्यसलाई च्यात्यो 19 सालमा आयो, फेरि त्यसलाई च्यातेर फाल्यो 47 सालमा आयो, फेरि त्यसलाई च्यातेर फाल्यो 63 सालमा आयो, त्यसलाई च्यातेर फाल्यो 72 सालमा आयो, त्यही पनि 73 सम्ममा आउँदा चित्त बुझिएको छैन। त किन भन्दा एउटै उदाहरण जस्तो अहिले तपाईँ हामीको बिचमा 4000 गाविसलाई गाभेर अब के बनाउने भन्दा नगरपालिका 200 जति पुऱ्याएका छन्, अब स्थानीय तह बनाउने भनेर 565वटा चाहिँ एउटा गाउँ सरकारहरू बनाउने कुरा आयो। काङ्ग्रेसले के भन्छ भन्दा थोरै भयो भन्छ, एमाले के भन्छ भन्दा धेरै भयो। यो त भेजाको मासु हो, भाग लाउन राखेको होइन नि यो गाविस त। कि काङ्ग्रेसले किन धेरै चाहियो भन्यो, एमालेलाई फेरि किन थोरै चाहियो भन्यो भन्दा यो जुन खालको गाउँपालिका अहिले बनाउन खोजिएको छ त्यो किन बनाउन खोजेको भन्ने कुरा नै यिनीहरूलाई थाहा छ। मुख्य कुरा के हो त भन्दा कति हुने भन्नेसँग सरोकार हुँदैन, के को लागि कसको लागि हुने हो भन्ने कुरा हो। जस्तो अहिले उदाहरण हिमालमा 15,000 जनसङ्ख्या भएको एउटा चाहिँ हुनुपर्ने एउटा गाउँपालिका बनाउन भन्यो होइन, तर कसको लागि हुने? यहाँ त तपाईँको राउटे जातिको जनसङ्ख्या कति छ थाहा छ? 300 छ, उसको जनसङ्ख्यै 300 हो। तपाईँ हामीसँग उनको चाहिँ केही पनि मिल्दैन, उनीहरूको छुट्टै बसाइ छ, छुट्टै जीवनशैली छ। त उनलाई एउटा गाउँपालिका त दिनु पर्यो नि, एउटा गाउँ सरकार त दिनु पर्यो नि। जनसङ्ख्या कति छ?
300 छ। त 12-15 हजार चेपाङहरूलाई एउटा गाउँपालिका त चाहियो नि, एउटा स्थानीय तह त चाहियो नि। त 12-15 हजार त्यो पनि त हिमालमा बस्दैन, चेपाङहरू पहाडमा बस्ने हो, के अरे तराईमा बस्ने हो। तराईमा त गाउँपालिका बनाउनु 50,000 जनसङ्ख्या हुनुपर्छ भनेको छ। कति? 50 हो? 50,000 भने त कहाँबाट खोजेर ल्याउने चेपाङले ल भन्नु त? कि घरै पछि कमसेकम 15-20वटा चाहिँ बच्चा चाहिँ जन्माउने अनि त्यहाँबाट 50,000 पुऱ्याएर बल्ल गाउँपालिका माग्ने हो त? यो त हामी सङ्घीयतामा जानुको अर्थ के भन्दा सबैको पहिचानलाई के गर्ने, सुरक्षित गर्ने भनेको हो। त्यसले गर्दा सङ्घीयता भनेको यो 7वटा भनेछ नि यिनीहरूले, त्यो प्रदेश मात्र होइन, त्योभन्दा महत्त्वपूर्ण कुरा के हो? गाउँपालिकाहरू हुन्। र गाउँपालिका बनाउँदा उदाहरणको लागि चाहिँ के भन्दा गाविस पनि नटुक्राउने रे, त्यो तपाईँको वडा पनि नटुक्राउने रे, जिल्ला त झनै नटुक्राउने होइन। यदि नटुक्राउने हो भने त पञ्चायती व्यवस्था माने भइगयो नि। त पञ्चायती व्यवस्थामा बहुदलीय व्यवस्थालाई रोक्नको लागि, विभिन्न जात जातिहरूको चाहिँ आवाजलाई दबाउनको लागि यो 14 अञ्चल 75 जिल्ला 4000 गाविस बनेको हो गाउँ पञ्चायत। त तपाईँ आजको चाहिँ यो गणतन्त्रमा सङ्घीय चाहिँ अब के अरे अहिलेको मुलुकमा त्यो गाउँपालिका हिजो चाहिँ के अरे पञ्चहरूले बनाएको गाउँ पञ्चायत नटुक्राउने रे। ल सुन्नुहोस्, हिजो चाहिँ राजाले बनाएको चाहिँ जिल्ला नटुक्राउने रे, है उसले बनाएको वडा नटुक्राउने रे। भनेपछि यिनी परिवर्तनकारी भए, यिनी गणतन्त्रवादी भए, यिनी सङ्घीयतावादी भए? भएन। अहिलेको मूल कुरा हामी हाम्रो पार्टीसँग सोध्नुहुन्छ भने त्यो कति सयवटा चाहिँ स्थानीय तह बन्ने भन्ने महत्त्वपूर्ण कुरा होइन। स्थानीय तह भन्दाखेरि कुन चाहिँ कति नम्बरको स्थानीय तहले कुन समुदायलाई, कुन जातिलाई, कुन अल्पसङ्ख्यकलाई, कुन सांस्कृतिक चाहिँ समूहलाई न्याय गर्छ भनेर चाहिँ त्यहाँ प्रश्न हुनुपर्छ। त्यसो भएको हुँदा हामी यो सङ्ख्यामा मासुको बिलो ल्याए जस्तो होइन, कमसेकम डेढ कुइन्टलको एउटा चाहिँ अब ऊ काटियो कुनै जन्तु, त्यसको गाउँैभरिकोले बराबर भाग पाउनुपर्छ, वा चाहिँ त विदेशमा भएकोले अलिक बढी पाउनुपर्छ भने जस्तो कुराहरू चाहिँ त यो होइन, होइन? टाठो बाठोले बढी लिने भन्ने कुरा पनि होइन। त्यसले गर्दा यो संविधान आज नभए भोलि फेल हुन्छ, डेफिनेटली फेल हुन्छ। यो देशमा तपाईँ लेखेर राख्नुहोस्, यदि यसको पुनर्लेखनको लागि अहिले काङ्ग्रेस र एमाले तयार भएनन्, माओवादी पनि तयार भएन र भने जस्तो चिज असन्तुष्टिहरू सबैलाई अधिकार त्यहाँ सुनिश्चित गर्ने गरी त्यसलाई हामीले के भनेछौँ, आधारभूत संशोधन भनेको म्याक्सिमम करेक्सन गर्नु पर्यो कि चाहिँ रिराइटिङ गर्नु पर्यो। त्यसको लागि तयार भएन भने यो संविधानको आयु चाहिँ कति होला हेर्नुहोस्, होइन? राणाले भने त ल ल अब राणा शासन फाल्नु पर्दैन, ल संविधान दिएँ भनेर 2004 सालमा दिएकै हो नि, 7 सालमा त च्यातेर फालियो, त्यस्ता चिजहरू होइन। त त्यो चिजहरू हुन्छन्। त त्यसले गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने राष्ट्रिय जनमुक्ति पार्टी त्यो लडाइँमा चाहिँ अगाडि छ, होइन? त्यो लडाइँमा अगाडि छ। र यदि यो 72 सालको संविधानले चित्त बुझाउन सक्दैनन्, काङ्ग्रेस एमाले माओवादी जस्ताले चित्त बुझाउन सक्दैन भने जुन 8औं संविधान अब आउँछ हो त्यो चाहिँ जनमुक्तिको नेतृत्वमा चाहिँ आउँछ। हेर्नुहोस्, त्यो हाम्रो सङ्कल्प छ। त्यसले गर्दा यो होइन कि यो संविधानलाई हामीले के त भन्दा बाध्यात्मक रूपमा स्वीकारेको अवस्था छ। तर यो संविधानमा हामीले अस्ति छलफल चलायौँ, गाउँ गाउँमा छलफल चलाउँदैछौँ, यति धेरै कुरा यहाँ संशोधन गर्नुपर्ने छ, यति धेरै टालो हाल्नुपर्ने छ कि टालो हालेर सिलाउनु भन्दा नयाँ लुगा किन्नु बेस भने जस्तो अर्को लेख्नु बेस हुन्छ। तर यसमा काङ्ग्रेस र एमाले कहिल्यै तयार हुँदैन। यसको एउटा प्रमाण हेर्नुहोस्, जसले सङ्घीयता को विरोध गर्यो त्यो मान्छेलाई तपाईँको के बनायो, उप प्रधानमन्त्री बनायो। कसले? होइन, चित्रबहादुर केसी होइन त। जबकि चित्रबहादुर केसीको त्यो 3-4 सिटको नराखे पनि चाहिँ त्यो ओलीको सरकार त ढल्थेन नि, हो कि? उसलाई सरकारमा लानु जरुरतै थिएन। किन भन्दा बिचरा त्यो चित्रबहादुर केसी दाई बा भनौँ के भनौँ होइन, यी बुढाका चाहिँ त्यो पार्टीले समर्थन नगरे पनि ओलीको सरकार त बहुमतमा थियो। त्यो 20 सिटको चाहिँ तपाईँको उसले के अरे कमल थापाले समर्थन नगरे पनि ओलीको सरकार त ढल्दैन थियो नि त। तर यिनीहरूलाई चाहिँ परराष्ट्र मन्त्री सहितको प्रधानमन्त्री, उप प्रधानमन्त्री, महत्त्वपूर्ण मन्त्रालय सहितको उप प्रधानमन्त्री दिएर ओलीले लानुको अर्थ के थियो त भन्दाखेरि उनीहरू चाहिँ यो संविधान कार्यान्वयन गर्ने पक्षमा थिएन। मैले हेर्नुहोस्, हाम्रो पार्टीको यो महाधिवेशन नहुँदै पुसको 19 गते हामीले यहाँ कालो ऊ कार्यक्रम मनायौँ होइन, 19, 20, 21, 22, पुसको 22-23 गते चाहिँ हाम्रो पार्टीबाट एबिसी टेलिभिजनमा अन्तर्वार्ताको लागि त्यहाँ मलाई बोलाइएको थियो। मैले त्यहाँ हाम्रो पार्टीको कुरा प्रष्ट राखेको थिएँ। यो संविधान जुन छ अब चाहिँ काङ्ग्रेस र मिल्ने ठाउँ अब के हो भने आन्दोलन गर्नेले जे जे भन्यो त्यो संशोधन हुनेवाला छैन, काङ्ग्रेस एमाले माओवादीले संशोधन गर्नेवाला छैनन्। अब चाहिँ उपाय के हो त भने तपाईँको चाहिँ राष्ट्रिय चुनाव गर्नु बाहेक अर्को विकल्प छैन भनेर हामीले त्यहाँ भनेका छौँ। मैले भनेको छु, उसको कुरा हो। र त्यहाँ भनेको छ यो अहिलेको सरकारले हेरिराख्नु, संविधान कार्यान्वयन गर्दै गर्दैन, सङ्घीयता लागू गर्दै गर्दैन भनेको पुसको कुरा हो। माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, अस्ति भदौमा गयो होइन। यो 8 महिना सरकारमा बस्यो, गर्यो त गरेन। हामीले ग्यारेन्टीका साथ भनेका थियौँ 8 महिना अगाडि, गर्दै गर्दैन, यसले पनि गर्दैन, हेर्नुहोस् गर्दै गर्दैन। प्रचण्डको स्वभाव त चाहिँ अझै चाहिँ कस्तो छ भन्दा बिचरा उपेन्द्र यादवले भन्यो केटाकेटी जस्तो भयो प्रचण्ड, बडा गाह्रो भयो भनेर भनिरहेको छ होइन। प्रचण्डले चाहिँ पहिला पहिला के गर्थे अरे भने वाइसिएलको धेरै आतङ्क थियो नि, आतङ्क भएको बेलामा चाहिँ के गर्थे अरे भने वाइसिएलको गोप्य प्रशिक्षणमा गएर ल है युवाहरू तपाईँहरू बढ्नुहोस्, को कोलाई ठोक्ने हो ठोक्नुहोस्, को कोलाई तान्ने हो तान्नुहोस्, बाहिर माफी माग्ने काम चाहिँ म गर्छु भन्थे अरे क्या। अनि युवालाई वाइसिएललाई चाहिँ त्यसरी उचाल्ने, अनि तिनले चाहिँ चन्दा उठाउने पिट्ने दुनियाँ गरेपछि बाहिर चाहिँ गल्ती भयो म माफी माग्छु पार्टीको नेताको नाताले भन्थे। यस्तै अहिले पनि होइन, तैँले पिटे जस्तो गर म फकाए जस्तो गर्छु भने जस्तो एमाले संशोधन प्रस्ताव, एमाले भोट नहाल्दासम्म त संविधान संशोधन त हुँदैन हो के भने त्यो जति नै कुरा राम्रो कुरा पनि संशोधन गर्नलाई त्यहाँ लगेर राखे पनि एमाले मान्दैन भने त यो संविधान संशोधन नै हुँदैन भने कसलाई बेकुफ बनाएको अब हामीले संशोधन गर्छौँ भनेर त अहिले पनि हाम्रो पार्टीको भनाइ छ यो संशोधन भनेको एउटै कुरा के भन्दा लेखेर यो तराईको जुन 20वटा जिल्ला छ यसमा जम्मा दुईटा पटेर दिए जस्तो यिनी चाहिँ रोइराखेका छ। सङ्घीयतामा सङ्ख्याको कुनै अर्थ मैले भने त्यो सिंगा।